आज म बिबिए सेकेन्ड इयरमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टको स्ट्यान्डर्ड कस्टिङ च्याप्टरको प्रब्लम नम्बर 7 म गरेर देखाउन गइरहेको छु। सो क्वेसन नम्बर 7मा हेर्नुहोस् त, 40% मेटेरियल ए भनेर हाम्रो 200 पर टन दिएको छ हाम्रो डाटा। त्यसपछि 60% मेटेरियल बी भनेर हाम्रो 300 पर टन छ। त्यसपछि यता हेर्नुहोस्, हाम्रो स्ट्यान्डर्ड डाटामा के भनेको छ भने क्वेसनले स्ट्यान्डर्ड 10% लस भनेको छ। त्यसपछि हाम्रो एक्चुअल डाटाहरू हेर्नु त, the consumption of material is भनेर during a period the consumption of material is भनेर 90 टन मेटेरियल ए हाम्रो 180 per ton, 110 ton material B 340 per ton भनेको छ। The weight produce is 182 ton of goods production भन्नुको मतलब 182 चाहिँ गुड्स प्रोडक्सन भएछ। सो अब यसको सोल्युसन विद्यार्थी भाइ बहिनीहरूले यहाँ हेर्नुहोस् त, यसको सोल्युसन हाम्रो प्रब्लम नम्बर 7 यहाँनिर छ। जस्तै ए 40%को ठाउँमा हामीले 40 राख्छौँ, बी 60%को ठाउँमा हामीले 60 राख्छौँ। हामीले कुनै पनि भ्यालु एजुम गरेर 40% भ्यालु यहाँ र 60% भ्यालु यहाँ राख्नुको सट्टामा हामीले 40%को ठाउँमा 40 नै क्वान्टिटी एजुम गर्ने हो स्ट्यान्डर्ड डाटामा, 60%को ठाउँमा 60 नै क्वान्टिटी एजुम गर्ने हो। रेट 200 र 300 छ, यो र यो मल्टिप्लाई गरेर यो रिजल्ट हामी निकाल्छौँ। सो यो र यो मल्टिप्लाई गरेर यो रिजल्ट निकाल्छौँ। यो सम गर्दाखेरि हाम्रो 26,000 हुन्छ। सो टोटल 100मा क्वेसनले हामीलाई 10% स्ट्यान्डर्ड लस भनेको छ। सो 100को 10% 10 हुन्छ, 100 माइनस 10 गर्दा हाम्रो 90। सो एक्चुअल डाटामा हेर्नुहोस्, 90 हाम्रो at the rate 180 per ton भनेको छ, मल्टिप्लाई गर्दा 16,200 हुन्छ। सो 110 टन 340को रेटले भनेको छ, मल्टिप्लाई गर्दा 37,400 हुन्छ। सो अब most important actual output question आफैले हामीलाई दिएको छ, एक्चुअल आउटपुट जुन हाम्रो 182 हो। सो विद्यार्थी भाइ बहिनीहरू, यो भइसकेपछि अब हामीले बुझ्नुपर्ने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि यसमा स्ट्यान्डर्ड आउटपुट हाम्रो 90 भयो, यसबाट 10 माइनस गर्नुहोस् 90 भयो। अब हामीले भेरिएन्स क्यालकुलेसन गर्नुभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरू, जस्तै स्ट्यान्डर्ड क्वान्टिटीमा हामी एक्चुअल क्वान्टिटी हेरौँ है त। पहिला एक्चुअल क्वान्टिटी हाम्रो 200 राख्नु पऱ्यो, 200 200 आयो। रेटमा स्ट्यान्डर्ड रेट भनेको हाम्रो हेर्नुहोस् त 26,000 डिभाइडेड बाई 100 गर्नुहोस्, हाम्रो 260 आउँछ। यहाँ पनि स्ट्यान्डर्ड रेट हो 260, स्ट्यान्डर्ड मिक्सको यो मिक्स भयो, स्ट्यान्डर्ड मिक्सको स्ट्यान्डर्ड रेट 260 260 भयो। अब हाम्रो पहिला एक्चुअल रेटमा हेर्नुहोस्, एक्चुअल रेट भनेको 200ले हाम्रो 53,600लाई डिभाइड गर्नुहोस्, हाम्रो 268 आउँछ। अब सबैभन्दा मोस्ट इम्पोर्टेन्ट यो हेर्नु, एक्चुअल मिक्स भएर स्ट्यान्डर्ड रेट चाहियो, त्यसको लागि हेर्नुहोस् यहाँ वर्किङ नोटमा एक्चुअल क्वान्टिटीले हाम्रो यो एक्चुअल क्वान्टिटीले हाम्रो यो स्ट्यान्डर्ड रेटलाई मल्टिप्लाई गर्ने हो, 90 90 110 110। अब रेट चाहिँ 200 र 300, 200 र 300 मल्टिप्लाई गर्नुहोस्, हाम्रो यो रिजल्ट आउँछ। सो अब एक्चुअल क्वान्टिटीसँग स्ट्यान्डर्ड रेटले मल्टिप्लाई गरिसकेपछि यसलाई यसले डिभाइड गर्नु, यो रेट भनेको चाहिँ हाम्रो 255 आउनेछ, यसले यसलाई डिभाइड गरेको 255 आउनेछ। यो भनेको हाम्रो एक्चुअल मिक्सबाट स्ट्यान्डर्ड रेट भयो। अब यो रेट र यो क्वान्टिटी मल्टिप्लाई गर्नुहोस्, हाम्रो रिजल्ट आउँछ। यो रिजल्ट भनेको अब हामी यसबाट भेरिएन्स क्यालकुलेसन गर्ने हो। भेरिएन्स हेर्नुहोस् त, एबाट बी घटाउनुहोस् हाम्रो, एबाट बी घटाउनुहोस्, हाम्रो मेटेरियल यिल्ड भेरिएन्स आयो 577.78 फेभरेबल पोजिटिभ आयो। बीबाट सी घटाउनुहोस्, बीबाट सी घटाउनुहोस्, हाम्रो बीबाट सी घटाउँदाखेरि हाम्रो के आउँछ भन्दाखेरि 1000 आउँछ, यो पनि फेभरेबल हुनेछ। सीबाट डी घटाउनुहोस्, माइनसमा आउँछ। सीबाट डी घटाउँदा हाम्रो सीबाट डी घटाउनुहोस्, माइनसमा आउँछ, यो हाम्रो अनफेभरेबल हुन्छ। अब एबाट फेरि हाम्रो सी घटाउनुहोस्, एबाट हाम्रो सी घटाउनुहोस्, ए माइनस सी गर्नुहोस्, material yield variance, mix variance, price variance। अब हाम्रो युजेज भेरिएन्स हो यो, usage variance, material usage variance हाम्रो पोजिटिभ आयो, फेभरेबल। अब ए माइनस डी गर्नुहोस्, मेटेरियल कस्ट भेरिएन्स हाम्रो 1022.22 आउँछ। सो क्वेसन नम्बर 7 भयो विद्यार्थी भाइ बहिनीहरू यो। अब क्वेसन नम्बर 7 पछि अब हामी क्वेसन नम्बर 8 हेर्छौँ। क्वेसन नम्बर 8 एकचोटि हेरौँ है त। क्वेसन क्वेसन नम्बर 8मा के भनेको छ भने विद्यार्थी, यो स्ट्यान्डर्ड डाटा माथि दिएको छ। हेर्नुहोस्, यहाँ प्लानिङ भनेको स्ट्यान्डर्ड हो। ए र बीको सेम अहिलेको जस्तै 30% र 70% दिएको छ, रेट दिएको छ। अब एक्चुअल डाटामा हेर्नुहोस् त, ओपनिङ, पर्चेज र क्लोजिङ। अब हामीले मेटेरियल कति युज भयो भनेर थाहा पाउनको लागि opening plus purchase minus closing गर्छौँ हामी। यो ओपनिङ प्लस पर्चेज गर्छौँ, माइनस क्लोजिङ गर्छौँ। यो क्वान्टिटी हाम्रो रिक्वायर्ड निस्किन्छ, जुन हाम्रो पर्चेज भ्यालु यो छ। यो पर्चेज भ्यालुलाई यो पर्चेज क्वान्टिटीले डिभाइड गर्दा चाहिँ हाम्रो रेट आउनेछ। अब हाम्रो यहाँनिर के भने achievement of production 90% of input, इनपुटको 90% मात्रै एचिभमेन्ट भयो अरे भन्नुको मतलब यो एक्चुअल आउटपुट भयो। स्ट्यान्डर्ड लस 5% भनेपछि स्ट्यान्डर्ड आउटपुट भनेको 95% मात्रै भयो। अब यसको सोलुसन हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू, क्वेसन नम्बर 8को सोलुसन। क्वेसन नम्बर 8को सोलुसन विद्यार्थी भाइ बहिनीहरूले यहाँ हेर्नुहोस् त, ए र बी 30% भन्ने ठाउँ 30, सेम त्यही गर्नु पऱ्यो। अब हामीले 70को ठाउँ 70%, 6 र 4 मल्टिप्लाई गर्छौँ, यो आउँछ। अब हाम्रो 5% स्ट्यान्डर्ड लस भनेको छ, 100को 5% 5 हुन्छ। यसबाट यो माइनस गर्नु, स्ट्यान्डर्ड आउटपुट 95 हुने भयो। अब यहाँनिर यतापट्टि हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यतापट्टि हेर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले के कुरा ध्यान दिनु पऱ्यो भने एक्चुअल आउटपुट, एक्चुअल क्वान्टिटी त्यहाँनिर यो मैले कसरी निकालेँ भन्दाखेरि opening stock plus purchase minus closing गरेर निकालेँ। ए भन्नेको opening purchase minus closing actual quantity, B भन्नेको नि त्यसै गरेर निकाले हो। ओपनिङ, पर्चेज र क्लोजिङ गर्दा क्वान्टिटी यसरी 2000 र 3000 आयो। रेट हाम्रो पर्चेज भ्यालुले, हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, पर्चेज भ्यालु, ए को पर्चेज भ्यालुलाई पर्चेज क्वान्टिटीले डिभाइड गरे, बीको नि पर्चेज भ्यालुलाई पर्चेज क्वान्टिटीले डिभाइड गरे, 5.5 र 4.50 आयो। जुन रेट राख्यौँ, रेटले मल्टिप्लाई गरेर रिजल्ट निकाल्यौँ। अब हाम्रो 90% एचिभमेन्ट भनेको छ 5000, यसको टोटल 5000को 90% भनेको 4500, अनि 90% एचिभमेन्ट भनेपछि 10% त लस हुने भइहाल्यो, 500 लस भयो। अब स्ट्यान्डर्ड क्वान्टिटी निकाल्नु पऱ्यो। हेर्नु, स्ट्यान्डर्ड क्वान्टिटी निकाल्नलाई हामी के गर्छौँ भने विद्यार्थी भाइ बहिनीहरू, बुझ्नुपर्ने कुरा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट, यो 100 हेर्नुहोस् है, 95% आउटपुटको लागि 100 हाम्रो मेटेरियल लागेको छ भने 45को लागि कति लाग्छ भनेर फाइन्ड आउट गर्नु पऱ्यो। सो 100 divide 95 into 4500 गरेर हामी यो स्ट्यान्डर्ड क्वान्टिटी राख्छौँ। हामीले क्वेसन नम्बर 7मा पनि त्यही नै गरेको हो विद्यार्थी भाइ बहिनीहरू। यहाँनिर हेर्नुहोस्, जस्तै 90 आउटपुटको लागि 100 मेटेरियल लाग्यो भने यो 182को लागि कति मेटेरियल लाग्छ भनेर क्यालकुलेसन गर्नु पऱ्यो। स्ट्यान्डर्ड क्वान्टिटी जहिले पनि बेस्ड अन एक्चुअल आउटपुट हुनुपर्छ। So 100 divide 90 into 182 गरेको, यो 182 र यो 100 मल्टिप्लाई गर्ने, 90ले डिभाइड गर्ने, भन्नुको मतलब 100 divide 90 into 182, त्यो गरेर हामीले स्ट्यान्डर्ड क्वान्टिटी राखेको विद्यार्थी भाइ बहिनीहरू। सो सेम त्यही प्रोसेस यहाँ पनि रिपिट भएको हो। 4500 into 100 divide 95 standard quantity, actual quantity 5000 छ, 5000, 5000, 5000। Standard rate 460 divide 100 गर्दा 4.6, 4.6 राख्नु पऱ्यो। एक्चुअल रेट चाहिँ हाम्रो 24,500लाई 5000ले डिभाइड गर्नुहोस्, हाम्रो 4.90 आउँछ। अब मोस्ट इम्पोर्टेन्ट, एक्चुअल मिक्स भएर स्ट्यान्डर्ड रेट चाहियो। एक्चुअल मिक्स भएर एक्चुअल रेट राख्यौँ, स्ट्यान्डर्ड मिक्स भएर स्ट्यान्डर्ड रेट राख्यौँ, स्ट्यान्डर्ड मिक्स भएर स्ट्यान्डर्ड रेट राख्यौँ, एक्चुअल मिक्स भएर स्ट्यान्डर्ड रेट चाहिन्छ। यसको लागि अघिकै जस्तै अब हामीले के गर्नु पऱ्यो भने एक्चुअल क्वान्टिटीले स्ट्यान्डर्ड रेटलाई मल्टिप्लाई गर्ने, जबकि यहाँ गरेको छ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हाम्रो एक्चुअल क्वान्टिटी यो भयो, स्ट्यान्डर्ड रेट यो भयो। हेर्नुहोस् त, एक्चुअल क्वान्टिटी 2000 र 3000, रेट 6 र 4, 2000 र 3000, 6 र 4 मल्टिप्लाई गऱ्यौँ। अब यसलाई यसले डिभाइड गर्नुहोस्, यो चाहिँ हाम्रो जुन रेट आयो यो हाम्रो standard rate based on actual quantity भयो। मल्टिप्लाई गर्नुहोस्, रिजल्ट यहाँ आउँछ। ए माइनस बी गर्नुहोस्, material lead variance, B minus C गर्नुहोस्, material mix variance, C minus D गर्नुहोस्, मेटेरियल प्राइस भेरिएन्स, त्यस्तै ए माइनस सी गर्नुहोस्, material usage variance, A minus D गर्नुहोस्, मेटेरियल कस्ट भेरिएन्स। हाम्रो रिजल्ट यो आउनेछ विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरूले यो याद गर्नु पर्यो। त्यस्तै गरेर यो क्वेसनमा मैले विद्यार्थी भाइ बहिनीहरूलाई अर्को question number labour variance calculation गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, लेबर भेरिएन्सको एकचोटि क्वेसन हेरौँ है त हामी। लेबर भेरिएन्सको अब हामी क्वेसन हेर्छौँ, क्वेसन नम्बर 9 विद्यार्थी भाइ बहिनीहरू। क्वेसन नम्बर 9 एकचोटि राम्रोसँग हेरौँ। अब मेटेरियल मिक्स भेरिएन्स जस्तै labour mix variance, number of हेर्नु त क्याटेगोरी दिएछ लेबरको, मेन, वुमेन र boys, number of worker, rate, पर आवर कति कति घन्टा काम गरे दिए हेर्नु, मेन, वुमेन र बोइजले। अनि our work कति कति समय काम गरे सबैजना ग्रुपले। अनि एक्चुअल डाटामा चाहिँ यो लागेछ, सोचेको वर्कर यो, एक्चुअल युज भएको वर्कर यो, सोचेको समय यो, एक्चुअल लागेको समय यो। हेर्नुहोस् त, सोचेको रेट हामीले यो लेबरलाई पे गर्ने, हाम्रो एक्चुअलमा रेट यो लाग्यो। अब यसबाट हामीले भेरिएन्स क्यालकुलेसन गर्दाखेरि हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरो विद्यार्थी भाइ बहिनीहरूलाई यहाँबाट म सँगै राखेर देखाइदिन्छु। यो क्वेसन विद्यार्थी भाइ बहिनीहरूले यहीँबाट बुझौँ, क्वेसन त हामीले पढिहाल्यौँ। Number of worker standard 10, 20 र 40 छ, टोटल 70 भयो। हेर्नुहोस्, आवर हो, सबैजनाले 40 आवर 40 आवर स्ट्यान्डर्ड काम गर्यो भनेको छ, क्वेसनमा हेर्न सक्नुहुन्छ भयो यो। अनि यो र यो मल्टिप्लाई गर्नुहोस्, टोटल आवर निस्क्यो। यो रेट क्वेसनले दिएको छ, यसले यसलाई मल्टिप्लाई गर्नुहोस्, अमाउन्ट निस्क्यो। त्यस्तै एक्चुअलमा नि हाम्रो नम्बर अफ वर्कर दिएको छ, राख्नुहोस्। एक्चुअल वर्क our भनेको सबैजनाले 42 आवर हो, 42 42 राख्नुहोस्। यो र यो मल्टिप्लाई गर्नुहोस्, टोटल our required निस्क्यो। रेट क्वेसनले दिएको छ, राख्नुहोस्। अब यो टोटल our र रेट मल्टिप्लाई गर्नुहोस्, यहाँ पनि टोटल our र रेट मल्टिप्लाई गर्नुहोस्। टोटल वेजेस स्ट्यान्डर्ड हाम्रो सोचेको यति भयो, स्ट्यान्डर्ड इस्टिमेटेड हामीले सोचेको आवर यति हो, सबैजनाले काम गर्ने समय यति र टोटल हामीले सोचेको नम्बर अफ वर्कर यति हो सबैजना गरे। तर एक्चुअलमा भइदियो के हेर्नुहोस् त, टोटल हामीले वर्करहरू 60 जना लागे, 42 घन्टा काम गर्यो, टोटल एक्चुअल our भनेको 2520 भयो। अनि हाम्रो टोटल अमाउन्ट भनेको यति, सोचेको हामीले 72,000, यहाँनिर एक्चुअलमा भइदियो यति। हेर्नुहोस् त, यहाँनिर 40,100 भइदियो। अब यसबाट हामी कसरी भेरिएन्स क्यालकुलेसन गर्छौँ भने यो स्ट्यान्डर्ड our हो सोचेको, हेर्नुहोस् त, यो स्ट्यान्डर्ड our हामी 2800 राखौँ, यो हाम्रो एक्चुअल our 2520 राखौँ, एक्चुअल our तिनचोटि राख्ने, स्ट्यान्डर्ड our एकचोटि। अब स्ट्यान्डर्ड रेट भनेको हेर्नुहोस् त, यसलाई यसलाई डिभाइड गर्नुहोस् त, 72,000 डिभाइडेड बाई 2800 गर्नुहोस् त, यो हाम्रो स्ट्यान्डर्ड रेट हामीले राख्यौँ, इरर नआओस् भनेर हामीले फ्रेक्सनमा राख्यौँ। यहाँ पनि सेम त्यही स्ट्यान्डर्ड रेटै हो, मेटेरियल भेरिएन्स जस्तै हो। अब यहाँ एक्चुअलमा पहिला हेरौँ, यसले यसलाई डिभाइड गर्नु त, एक्चुअल अमाउन्टलाई एक्चुअल आवरले डिभाइड गर्नुहोस्, यो हाम्रो एक्चुअल रेट आयो, एक्चुअल मिक्स। अब हाम्रो मोस्ट इम्पोर्टेन्ट भनेको स्ट्यान्डर्ड रेट चाहियो एक्चुअलमा मिक्स भएर। सो यसको लागि मेटेरियलमा जस्तै के गर्नु पऱ्यो भने अब एक्चुअल आवरले यो हेर्नु त, एक्चुअल आवरले स्ट्यान्डर्ड रेटलाई मल्टिप्लाई गर्नुहोस्, स्ट्यान्डर्ड रेटलाई मल्टिप्लाई गर्नुहोस्। उतापट्टि एक्चुअल क्वान्टिटीले स्ट्यान्डर्ड रेटलाई मल्टिप्लाई गरिन्थ्यो क्वान्टिटी भेरिएन्समा। अब यहाँ चाहिँ एक्चुअल आवरले स्ट्यान्डर्ड रेटलाई एक्चुअल our हेर्नुहोस् त, 630, 420 र 1470, 630, 420 र 1470 रेट राख्यौँ। अब यसले यसलाई मल्टिप्लाई गरौँ, यो रिजल्ट यो आउँछ। अब यसले यसलाई डिभाइड गर्नुहोस्, यो हाम्रो standard rate based on actual hour भयो, यो रेट भयो। अब यसले यसलाई हाम्रो यो आवर र यो रेट मल्टिप्लाई गर्नुहोस्, रिजल्ट यहाँ आउँछ। अब variance A minus B, B minus C, C minus D गर्दै जाने हो, यसको भेरिएन्स यहाँ छ विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, यी A minus B labour yield variance, B minus C labour mix variance, C minus D labour rate variance, A minus C labour efficiency variance, A minus D labour cost variance। उताको मेटेरियल युजेस भनेको यहाँ लेबर इफिसियन्सी भेरिएन्स, प्लसमा आएको फेभरेबल, माइनसमा आएको अनफेभरेबल। ल विद्यार्थी भाइ बहिनीहरूलाई आज मैले 9सम्म गरेर देखाएँ। अब म नेक्स्ट भिडियोमा चाहिँ 10बाट माथि बुझाउने छु। आजलाई यति गरौँ, धन्यवाद।